नेपाली भोइसको टिएनबी कुराकानीमा सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। म प्रस्तोता त्रिलोचन कोइराला।
त्यस्तै म अर्जुन दाहाल।
निश्चय नै हामी विगतका अङ्कहरू जस्तै, विगतका हाम्रा कुराकानी जस्तै सामाजिक रूपमा, राजनीतिक रूपमा या साङ्गीतिक रूपमा चर्चामा को शिखरमा पुगेका विभिन्न व्यक्ति र व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ टिएनबी कुराकानीमा। यस्तै सिलसिलामा आज हामीहरूले नेपालका बहुचर्चित लोकगायिका मात्रै भनौँ भने उहाँको जुन प्रतिभालाई अलिकति अपमान हुन्छ, नेपाली सङ्गीतमा धेरै भाषामा गीत गाइसक्नु भएको र नेपाली सङ्गीतको लोक दोहोरी साथै आधुनिक गीतहरूका विभिन्न विधाहरूमा आफूलाई प्रस्तुत गरिसक्नु भएको बहुत चर्चित नेपाली सङ्गीतको गायिका राधिका हमालसँग हामी यस टिएनबी कुराकानीमा कुराकानी गरिरहेका छौँ। सर्वप्रथम हाम्रो यस टिएनबी कुराकानीमा हाम्रो आजको अतिथि राधिका हमालज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
राधिकाजी नमस्कार।
हजुर, एकदम मेरो पनि नमस्कार छ, धेरै धेरै धन्यवाद छ।
नमस्कार।
हाम्रो टिएनबी यो एकदम पपुलर कार्यक्रम हो, धेरै दर्शकहरूले हेर्नुहुन्छ। मेरो हजुरहरूलाई पनि स्वागत छ, नमस्कार छ।
हजुर राधिका नेपाली सङ्गीतलाई रेकर्ड गर्दै विभिन्न सङ्गीतका पारखीहरूसँग पुग्दै अहिले तिजको यस सेरोफेरोमा युएईमा आउनुभएको छ।
हजुर। हजुर,
कुन प्रोसेसबाट कसरी आउनुभयो यो युएई?
यो चाहिँ मलाई योभन्दा अगाडि पनि एकचोटि कुराकानी आएको थियो। हाम्रो चाहिँ नेपालमा क्रिकेट चाहिँ मैदान बनाउँदैछ, स्टेडियम हल बनाउँदैछ, त्यसको लागि त्यतिखेर मेरो टाइम भएन, आउने एकदम इच्छा थियो। धेरैचोटि धेरै चाहिँ पहलपछि चाहिँ अहिले आउन पाएको छु। यसमा चाहिँ हाम्रो चित्र केसीज्यूको धेरै ठुलो हात छ र त्यसै गरेर हाम्रो यहाँको धेरै आदरणीय नेपाली दर्शक महानुभावहरूको उहाँको ठुलो मायाले जे सबै कुरा मिल्यो र टाइम पनि मिल्यो।
पहिला आउनुभएको थियो दुबई?
पहिला चाहिँ आएको थिएन। पहिला अब ट्रान्जिट त म यहाँबाट धेरै ठाउँ जान पाएँ होइन। अस्ति भर्खरै पनि हामी कुवेत जाँदाखेरि यहाँ लगभग लगभग 2 घन्टा ट्रान्जिटमा परेका थियौँ, तर पर्फर्मकै लागि चाहिँ यो फर्स्ट।
त्यसो अहिले तिज लागेको छ, महिलाहरूको महान चाड।
हजुर।
तिज आउनुभन्दा अगाडि नै यसरी तपाईँ र तपाईँ जस्तै महिला कलाकारहरूलाई स्वदेश र विदेशमा स्टेज प्रोग्रामको लागि निम्ताइन्छ र कार्यक्रम प्रस्तुत गर्नुहुन्छ। यो तिज आउनुभन्दा अगाडि नै यसरी साङ्गीतिक माहौलहरू तातिँदा तपाईँ महिला भएको नाताले कस्तो रहर लाग्छ, कस्तो अनुभूति हुन्छ?
एकदम खुसी लाग्छ। अब कस्तो भने हाम्रो संस्कृति हो होइन, यो चाहिँ देशमा मात्रै सीमित रहेन। हुन त अब हाम्रै दिदीबहिनीहरू, हाम्रै दाजुभाइहरू विदेशमा आउनु भएर चाहिँ यो यति धेरै रूपमा छरिएको हो। तर मलाई कस्तो खुसी लाग्छ भने विदेशमा जस्तो म जापान गएको थिएँ, त्यहाँ जापानिजहरूले साडी लाएर आउनुभएको थियो, सुहाई नसुहाई भए पनि विदेशीले, हजुर विदेशीहरूले पनि लाएर त्यसरी हामीसँग सेयर गर्दाखेरि यो संस्कृति, हाम्रो संस्कार झन् धेरै ठुलो भयो जस्तो लाग्छ मलाई।
जापानिजहरूले पनि।
र अब टाइम छैन होइन, सबैसँग कसलाई कहाँ मनाउनु छ, कसलाई कहाँ मनाउनु छ, मेरो पनि एकदम धेरै त्यो लामो सेड्युल छ र त्यो अनुसार चाहिँ हामीले यो तिज मनाइरहेका छौँ। र त्यो चाहिँ अब दिदीबहिनीहरू, दाजुभाइहरू सबैसँग यसले चाहिँ भेटघाट गराइरहेको छ। एकदम खुसी लाग्छ जे होस्।
तिज लागेको छ, तपाईँ तिजकै कार्यक्रमको लागि यहाँ आउनुभएको छ। यो सँगसँगै तपाईँ विदेश यात्रा पछिल्लो समय अत्यधिक बढी गरिराख्नु पनि भएको छ स्टेजको प्रोग्रामको लागि।
धेरै हजुर।
अहिले पछिल्लो सेड्युल चाहिँ के छ, तपाईँ कुन कुन देश कसरी जानुहुँदैछ?
अब चाहिँ देशमा विदेशमा होइन यो कार्यक्रमको सिलसिला एकदम छ। म अब यहाँबाट जाँदा जाँदै जुम्ला जाँदैछु, जुम्लाबाट फेरि फर्केपछि जापान छ, जापानबाट फर्केपछि फेरि देशमै पोखरा छ, हेटौँडा छ होइन, अनि फेरि कोहलपुर छ, प्रोग्रामै प्रोग्राम छ र एकदम धेरै प्रोग्राम छ, एकदम धेरै, एक दिन पनि खाली छैन, कहीँ जाने र आउने मात्रै, नत्र भने चाहिँ यहाँ पनि यो हाम्रो चाहिँ यो युएईमा पनि एक दिन पनि होल्ड छैन।
यो महिनाभरि नै प्रोग्राम हो, यो अहिले अगस्त महिनाभरि नै।
मेरो आज कार्यक्रम सिद्धिन्छ, त्यसपछि मेरो राति नै फ्लाइट छ रिटर्न।
भनेपछि आजै फर्किनुहुन्छ।
हजुर, आजै मेरो 12 बजे एयरपोर्ट टाइम हो।
निश्चय नै दर्शकबिनहरू, हामी कुराकानी गरिरहेका छौँ नेपालका बहुचर्चित कलाकार राधिका हमालसँग। निश्चय नै उहाँको यो अहिलेसम्मको कुराकानीबाट थाहा पाइसक्नु भएको छ नेपाली लोकसङ्गीतका पारखीहरू, नेपाली लोकसङ्गीतमा क्रियाशील हुने गायिकाहरू कति व्यस्तता हुनुहुन्छ भन्ने कुरा। यसै सेरोफेरोमा हामी उहाँलाई राधिका हमालको यो एक दशक लामो जीवन यात्रा, साङ्गीतिक यात्राको सेरोफेरो पनि कुरा गर्छौँ। तपाईँ अहिले तिजको मौसममा हुनुहुन्छ, यसको अलावा तपाईँले विभिन्न गीत सङ्गीत पनि गाउनुभएको छ र धेरै एल्बम पनि निकालिसक्नु भएको छ र कति एल्बमहरूमा कलेक्सनको रूपमा पनि गीत गाइसक्नु भएको छ।
हजुर हजुर।
तपाईँको विशेष त आफ्नो पहिचान चाहिँ के त? तिजकै गीत हो, लोकगीत हो या लोकदोहोरी हो? तपाईँ आफ्नो पहिचान चाहिँ के?
अब समग्रमा म आफैलाई चाहिँ म यस्तो है भनेर त म भन्दिनँ, तर एउटा सिङ्गर है भनेर चिनिदिए पुग्छ। र अरू चाहिँ कोसिस हो, विशेष स्पेसल लोकदोहोरी नै हो होइन। अब लोकदोहोरीभित्र तिज आइहाल्यो होइन, अब पूर्वेली पश्चिमेली हाम्रोतिर अब धेरै छ, धेरै चाहिँ भाषाभाषी पनि छ। र अब जस्तो देउडा गीतहरू भयो म्याक्सिमम् गाएको छु मैले, र यिनी सबै भजनहरू भयो। अब सबै गीतहरू गाउँदाखेरि एउटा डिफ्रेन्ट चाहिँ रहेछ है योसँग प्रतिभा चाहिँ भनेर एउटा दर्शकहरूले क्यालकुलेसन त गर्नुहुन्छ। तर म यही है चाहिँ म भन्दिनँ, सिङ्गर भनेर चिनिदिनु भयो भइरहेछ, ठिक छ।
तपाईँ धेरै प्रकारका गीत गाउनुहुन्छ र राधिका हमाललाई स्टेजमा हँसाउनको लागि मात्रै बोलाउँछन् अरे नि त, राधिका हमालको हाँसकै लागि दर्शक आउँछन् अरे नि।
हजुर, त्यो चाहिँ अचम्म लाग्छ मलाई, त्यो पनि एउटा प्लस भइरहेछ मलाई। जुन ठाउँमा गए पनि ल है एकचोटि हाँसो चाहिँ भन्नुहुन्छ उहाँहरूले।
सबै दर्शकहरूले चाहिँ एकपल्ट राधिका हमालजी हाँस्नु भएन भने चाहिँ चित्तै नबुझ्ने।
एकदम चित्तै बुझ्दैन उहाँहरूले, एकदम त्यो अफर नै गर्नुहुन्छ, त्यो चाहिँ एकदम खुसी लाग्छ। फेरि कस्तो भने हामी नेपाली मान्छेसँग जुन कुनामा हामी छौँ हामीसँग दुःख नै छ, त्यो दुःखलाई बिर्सिने साङ्गीतिक हाम्रो चाहिँ माहौल हो नि त। त्यही भएर चाहिँ एकछिन बिर्सौँ हाँसौँ, हाम्रो के जान्छ जतिखेर पनि हो त्यो चाहिँ। र बच्चादेखि बुढासम्म सबै फ्यान हुनुहुन्छ, खुसी लाग्छ।
जस्तो यसै सेरोफेरोमा हामी कार्यक्रम अलिकति पुरानो दिनतिर जाउँ। जस्तो 12 वर्ष अगाडि गीत सङ्गीतमा जस्तो 2058 सालमा स्वर परीक्षा पास गरेर तपाईँले गीत सङ्गीतमा प्रवेश गर्नुभयो, त्यो दिनको यात्रा र आज यो चर्चाको शिखरमा पुगेको यात्रा भिन्नता कसरी, कस्तो भिन्नता पाउनुभयो?
हजुर।
हिजो सङ्घर्ष गर्दाको यात्रा र आज सफलताको यात्रा।
अब त्यो चाहिँ अब सोची नसक्नु छ। कस्तो भने हुन त मैले त्यस बेला पनि त्यस्तो एकदम अरू कलाकारले जस्तो धेरै दुःख चाहिँ मैले पाएन। यसमा म आफूलाई एकदम लक्की भाग्यमानी सम्झिन्छु। सुरुका दिनदेखि नै चाहिँ हाम्रो चाहिँ कम्पनीका मान्छेहरूले मलाई चाहिँ लगानी गर्नुभएको स्टार्टबाटै, र त्यस्तो पाउनु एकदम भाग्यको कुरा हो। किनभने धेरै कलाकारहरूले आफै चाहिँ लगानी गरेर इन्भेस्ट गरेर त्यस पछाडि त्यसको रिटर्न पनि फेरि ग्यारेन्टी छैन, त्यसरी आउनुहुन्छ। तर सुरुका दिनदेखि त्यसरी आउन पाएँ म चाहिँ, र यसमा चाहिँ म आफूलाई एकदम भाग्यमानी सम्झिन्छु। सुरुदेखि नै जस अरूले नै मलाई चाहिँ धेरै ठुलो साथ दिनुभयो।
जस्तो यसै विषयमा अहिले चाहिँ के छ भने विभिन्न प्रतिभा खोज्ने कार्यक्रमहरू पनि आइरहेछ है, नेपाल ताराहरू।
हो हो, थिएन थिएन।
तपाईँको पालामा त थिएन होला होइन, त्यो बेलामा कस्तो थियो सङ्घर्ष चाहिँ अलिकति बताइदिनु न हाम्रो दर्शकहरूलाई।
त्यतिखेर चाहिँ कस्तो थियो भने अब म अलिकति राम्रो छ भने ल है एल्बम निकाल्न आउने अथवा स्वर परीक्षा पास गर्ने अथवा चाहिँ रेडियोले चाहिँ प्रतियोगिता राख्थ्यो त्यसमा आउनुपर्छ भन्ने त्यो खालको हुन्थ्यो। त्यसरी आउँदाखेरि चाहिँ मलाई हाम्रो मेरै गाउँको चाहिँ मेरो अहिले चाहिँ जेठाजु हुनुहुन्छ स्वर्गीय इन्द्रबहादुर पुन्ज्यू, उहाँहरूको साथमा चाहिँ म आएँ। र जब आएँ, आइसके पछाडि चाहिँ मैले दुःखै दुःख हुन्छ मलाई भन्ने पहिलो गीत, त्यो पनि अलिकति आधुनिक पाराको छ, त्यो गाएको थिएँ। त्यो गाइसके पछाडि गीत चाहिँ दुःखै दुःख हुन्छ मलाई गाइयो, तर त्यहाँदेखि जिन्दगीमा सुखै सुख भयो मलाई होइन। अरूको गीत फकाफक मैले चाहिँ गाउन पाएँ। र हजुर
त्यो जुन भनिहाल्नुभयो नि हाम्रो दर्शकहरू अब कति वर्ष भयो है तपाईँको त्यो गीतबाट टाढै रहनु भएको, थोरै एक लाइन सुनाइदिनु न, दुःखै दुःख हुन्छ भन्ने।
एकदम टाढा हुन्छ। म हुन त एकदम पुरानो हो त्यो चाहिँ, लगभग 54-55 सालको बेला म एकदम सानो थिएँ होइन। त्यो मेमोरीमा कति छ तर जस्तो हुन्छ म एकदम गुनगुनाउँछु हाम्रो दर्शकहरूको लागि। दुःखै दुःख हुन्छ मलाई के भयो नि, सबैलाई आयो खुसी मलाई कहाँ गयो नि, पानी पँधेरो मलाई त दिन पनि लाग्छ अँधेरो, पानी पँधेरो मलाई त दिन पनि लाग्छ अँधेरो। त्यो थियो।
निश्चय नै जस्तो यो गीत जस्तो तपाईँले सुरुका दिनमा यही गीतबाट आफ्नो पहिचान बनाउनुभयो, राधिका हमाल बनेर आउनुभयो।
हजुर।
यो गीत सँगसँगै तपाईँले विभिन्न जनचेतना गीतहरू पनि गाउनुभएको छ, जस्तो पढ्नुपर्छ केटा हो भन्ने गीत छ, क्याम्पस जाने गीतहरू पनि गाउनुभएको छ।
हजुर, पढ केटा हो एकदम। हजुर।
यस्तै यस्तै गीतहरूलाई अध्ययन गर्दै सङ्घर्ष गर्दै वास्तवमा सङ्गीत के रहेछ?
अब वास्तवमा यो सङ्गीत चाहिँ यही हो भनेर हामीले त्यो परिभाषै गर्न नसक्ने हो, तर सङ्गीत बिना हामी सबैको अधुरो छ जिन्दगी, त्यसमा पनि अझ म त झन् त्यो बिना बाँच्दिनँ एकदम।
जस्तो सङ्गीतकै गुरु कृष्ण पुनसँग वैवाहिक जीवन पनि बाँधिनु भएको छ, पारिवारिकै सङ्गीतमा छ र एउटा जस्तो तपाईँहरूको मिलन पछाडि एउटा बच्चा पनि भइसकेको छ।
हजुर एकदम छ। हजुर।
यो सेरोफेरो, यो सङ्गीतमय सेरोफेरोलाई याद गर्ने हो भने सङ्गीतमा तपाईँ जस्तै सङ्घर्ष गर्ने आए जस्तो आउन चाहने प्रतिभाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई के सजेसन दिन्छु भने पहिलेको जस्तो छैन, पहिले नपढे पनि काम थियो, ठिक छ भन्ने थियो होइन। अब कम्पिटिसन पनि कम थियो, आर्टिस्टहरू कम हुनुहुन्थ्यो अथवा जुनसुकै पनि लाइनमा। अब चाहिँ एकदम कम्पिटिसन धेरै छ, आफू एकदम तगडा भएर आउनुपर्छ। तब कि कम्पिटिसन गरेर हामी ब्याक भएर फर्केर नजाउँ होइन। त्यहाँ चाहिँ त्यो फिल्डमा उत्रेर मजाले चाहिँ हामी चाहिँ एकदम टिकिराखौँ, त्यस्तो प्रकारले चाहिँ आउनको लागि मैले त्यस्तो अनुरोध गर्छु उहाँहरूलाई। र अहिले त के छ भने हामीले चाहिँ आफ्टर एसएलसी क्याम्पस लाइनमा पनि सङ्गीत विधा नै ल्याएर पढ्न मिल्ने त्यो वातावरण छ अहिले चाहिँ। र एकदम चाहिँ रेस्पेक्ट पनि त्यति धेरै छ।
ए
र हाम्रो राम्ररी आयौँ भने जस्तो अब प्रोग्राम भयो होइन, अब राम्रो गऱ्यौँ भने चाहिँ अहिले युट्युबबाट पनि छ होइन, कमाइ धेरै कुराहरू छ अहिले चाहिँ। त्यही भएर स्ट्रङ भएर आउनको लागि अनुरोध गर्छु।
जस्तो यसै विषयमा अब हरेक सफल मान्छेको पछाडि कसै कसैको हात हुन्छ, प्रेरणा हुन्छ भन्ने छ होइन।
हजुर, हात हुन्छ एकदम एकदम एकदम।
तपाईँको चाहिँ कसको, तपाईँको सफलताको पछाडि चाहिँ कसको चाहिँ प्रेरणा छ, कसको चाहिँ ठुलो हात तपाईँको?
म चाहिँ यसमा धेरैलाई श्रेय दिन्छु। स्टार्टको टाइममा मैले मेरो मम्मीलाई भन्छु, देवा हमालज्यू, उहाँले चाहिँ ल तिमीलाई त्यो इच्छा छ भने गर भनेर मलाई सधैँ हौसला दिइबसिन्थ्यो। र त्यस पछाडि चाहिँ मेरो परिवार, मेरो चाहिँ जब वैवाहिक जीवनमा म बाँधिएँ, मेरो चाहिँ जीवनसाथी कृष्ण पुन्ज्यू, उहाँ चाहिँ राम्रो एरेन्जर पनि हो र साउन्ड इन्जिनियर पनि हो, रेकर्डिस्ट पनि हो। अनि उहाँले चाहिँ मलाई यस्तो धेरै सजेसन पनि त्यति नै दिने र त्यो सँगसँगै कम्पनीका मान्छेहरूलाई पनि भन्छु, जस्तो मलाई स्टार्टिङका दिनदेखि झरना सङ्गीत रेकर्डिङले मलाई चाहिँ लगानी लगायो, त्यसै गरेर Rima recording, Ashish music, Ranjana music, धेरै म्युजिक कम्पनीका चाहिँ प्रोप्राइटरज्यूहरू, उहाँहरूलाई पनि चाहिँ म यो श्रेय दिन्छु। र सबभन्दा ठुलो श्रेय चाहिँ दर्शक श्रोता महानुभावहरू, उहाँले मलाई नरुचाउनु भएको भए मैले जति सङ्घर्ष गरिनँ अथवा म जस्तै सङ्घर्ष गर्ने धेरै हुनुहुन्छ, तर अरूले गाएको पनि राधिका हमालले गाएको भन्नुहुन्छ, त्यसरी चिन्नुहुन्छ, मलाई अचम्म लाग्छ। नाम त्यस्तो ब्रान्डेड भइरहेछ, त्यो सबै दर्शक श्रोताहरू।
जस्तो यो सफलता तपाईँको सफलताको मापदण्ड गर्दा गर्दै पनि 12 वर्ष अगाडि तपाईँले गाउन थाल्दाको ताका र अहिले गाइरहेको अवस्थामा गीत सङ्गीत अलिकति अश्लील शब्दहरू युज हुन थालेका छन्, प्रयोग हुन थालेका छन्। यो विकृतिलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
म चाहिँ यसलाई के भन्छु भने, जस्तो अब धेरै कुरा, जस्तो पानी धेरै पऱ्यो भने बाँडी उर्लिन्छ नि त, त्यो धमिलो हुन्छ, तर एकछिनपछि फेरि राम्रो भएर आउँछ क्या।
हजुर,
त्यस्तै हो अहिले चाहिँ गीत सङ्गीत हुँदा हुँदा यस्तो भयो कि यो चाहिँ उर्लाउँदो छ, उर्लाउँदो हुँदाखेरि एकछिन केही कुरो धमिलो भएको मात्रै हो, यसलाई फेरि स्लो हुन्छ र सफा भएर आउँछ, राम्रो हुन्छ एकदम एकदम।
फेरि यो राम्रो अवस्थामा आउँछ होइन?
र त्यो नराम्रो छ है भन्ने पनि दर्शक श्रोताले नै हो, किनभने यतिभित्र चाहिँ हाम्रो क्राइटेरिया है भनेर हामीसँग त्यो केही पनि मापदण्ड छैन। व्यक्तिले लगानी लाउने हो, व्यक्तिले जे पनि गर्न पाउँछ, ठिक छ, तर त्यसलाई चाहिँ न्याय दिने अथवा अन्याय गर्ने अथवा यो ठिक छ अथवा बेठिक छ सबै चाहिँ जजिङ गर्ने चाहिँ दर्शक श्रोता हो। त्यही भएर उहाँहरूलाई नै सोध्छु।
जस्तो दर्शकलाई जजिङको जिम्मेवारी दिइराख्दा तपाईँले चाहिँ आफूलाई सङ्गीतको क्षेत्रमा चाहिँ आफूलाई कुन स्थानमा राख्नुहुन्छ?
म चाहिँ अब सधैँभरि यसको अब के भन्छ, अब सधैँभरि दौडमा चाहिँ लागिरहेको मान्छे होइन, सङ्घर्षमै छु।
हजुर।
यो सबै कुरा चाहिँ दर्शक श्रोताहरूलाई नै दिन्छु। म यो लाइनमा छु अथवा सधैँभरि फर्स्टमा छु अथवा सेकेन्डमा छु, म त्यो भन्दिनँ, तर त्यो 10 जनाभित्रको लाइनमा चाहिँ सधैँभरि हुन पाऊँ, लाइनमा चाहिँ हुन पाऊँ, त्यति हो।
ए 10जनाको लाइनमा चाहिँ सधैँभरि आफूलाई राख्न पाऊ होइन? जस्तो कुरो गर्दा गर्दै अब तपाईँको त एल्बम पनि निकाल्नुहुन्छ, अहिले के के छन् तपाईँको आगामी एल्बमहरू कस्ता छन्?
हजुर। अब यसपटक चाहिँ मैले तिजका गीत धेरै चाहिँ गाएको छु र अरू तिजकै गीत, हजुर तिजकोमा चाहिँ अरू अरू एल्बमहरू पनि मैले चाहिँ मिक्स गरेर ल्याएको छु।
तिजकै मात्रै निकाल्नु भएको छ अहिलेसम्म?
र त्यो एउटा चाहिँ तिजको चटारो भन्ने छ, अहिले चाहिँ त्यो तिजको चटारो चाहिँ हजुर तिजको चटारो लागेको बेला हामीलाई नाच्नकै चटारो भन्ने छ।
चटारो, तिजको चटारो, तिज लागेको बेलामा निकाल्नुभयो।
र यो पनि अरूकै एल्बम हो, मैले चाहिँ भोइस दिएको र उहाँहरूले चाहिँ म राधिका हमालसँग यो चाहिँ उहाँको नाम जोडेर मैले यो कलेक्सनमा निकाल्न चाहन्छु भन्नुभएपछि सागर बाबु पुन उहाँहरू लगायत धेरैको गीतहरू छ यसमा।
यसमा तपाईँको स्वर छ होइन कि अरूको पनि स्वर छ, कस्तो छ?
हजुर सबै उहाँको पनि छ, त्यो जेन्ट्स चाहिँ
ए गायककार अरू पनि हुन्छ गाउनेहरू चाहिँ?
कलेक्सन
ए हजुर, कलेक्सन हो यसमा, तपाईँको पनि छ यसमा?
जेन्ट्स कलेक्सन भएको भएर मेरो चाहिँ धेरै छ। जस्तो यसमा लगभग लगभग 12-13वटा गीतहरू छन् होइन।
हजुर।
अनि त्यसपछि 9-10वटा गीतमध्ये चाहिँ अल टोटल मैले एउटा बाहेक अरू सबै मैले गाएको छ। र यसमा चाहिँ सब सम्पूर्ण छ, तिज मात्रै नभएर तिज 4वटा छ, त्यो बाहेक चाहिँ थुप्रै गीतहरू जस्तो अब मैले अलिकति स्टाइलिस गीतहरू पनि गाएको छु, हजुरले भनिसक्नुभयो, मलाई गाउन देऊ उनलाई नाच्न देऊ भन्ने त्यो पनि छ यसमै।
ए हजुर,
र शीतल शीतल बनेर आइदेऊ न भन्ने छ त्यो पनि। त्यसै गरेर चाहिँ अल्लारे कान्छाको हेराइ ज्यानमारा झक्कास धेरै गीतहरू यसैमा कलेक्सन गरेर राखिरहेको छु।
यसैमा तपाईँकै गीतहरू होइन?
हजुर हजुर तिजको पनि छ,
तिजको पनि छ नि यसमा?
तिजको
ए त्यो एउटा तिजको गीतमध्ये एउटा चाहिँ थोरै लाइन हुन्छ नि, एउटा फर्स्ट लाइन चाहिँ।
4वटा एउटा गीत चाहिँ तिजकै छ। हजुर, मैले चाहिँ यसको नामै तिजको चटारो छ, त्यही भएर त्यही थोरै हामीलाई नाच्नको चटारो भन्ने छ, त्यही थोरै यही वर्षको हो यो।
हजुर, त्यसको थोरै दर्शकहरूलाई यसो अलिकति बताइदिनु न, गाइदिनु।
हजुर, त्यो चाहिँ लेख्ने हाम्रो दण्डपानी पाण्डेले शब्द लेख्नुभएको हो र लय मैले आफै बनाएको हो र अरूको लगानी उहाँ त्यही सागर बाबु पुनज्यूको।
हजुर। हजुर।
र त्यसमा चाहिँ म थोरै गुनगुनाउन चाहन्छु। तिज आएको बेला हामीलाई नाच्नकै चटारो, लुकी नाचेर आउँदा खाइयो कुचाको झटारो, सासु रिसाकी रहेछन् खाइयो कुचैको झटा, आइ खाइयो कुचैको झटारो। त्यस्तो छ। जस्तो अब अगाडि पनि भन्नुभयो, हामीले चाहिँ नेपालमा तिज आउनुभन्दा 2 महिना अगाडि, झन्डै झन्डै 1 महिना अगाडि त कन्फर्म नै हो हामी चाहिँ अब नाच्न जाने।
हजुर।
घरबाट त्यति अलाउड हुँदैन होइन, गाउँघरमा त झन् एकदम गाह्रो हुन्छ, तर पनि भागी भागी हो भने नाच्न गइन्छ।
जस्तो यही विषयमा एउटा थोरै कुरा अलिकति छ नि, अहिले तपाईँ गीतमा पनि आयो है, जस्तो एउटा कुरो सोध्न मन लागिहाल्यो।
त्यसमा छ यो चाहिँ। हजुर।
जस्तो के छ भने नेपालमा तिज मनाउने एक किसिमको एउटा परम्परा छ होइन, त्यो चाहिँ हाम्रो अब धेरै पुरातन कालदेखि नै कुनै आएको केही एउटा सिस्टम थियो, त्यो चेन्ज हुन मात्रै बाँकी जस्तो लाग्छ।
हजुर।
केही महिलाहरूलाई चाहिँ अब कहीँ भेट्न जान नदिने होइन, अब माइतमा बस्ने, घर जान, माइत जान नपाउने, यो यस्ता विभिन्न कुराहरू छन् हाम्रो नेपाली समुदायमा।
हजुर। नपाउने।
र त्यही बिचमा तिजमा चाहिँ महिलाहरू चाहिँ एक किसिमले रमाइलो गर्ने, भेटघाट गर्ने कार्यक्रम अहिले कस्तो पाउनुभयो तपाईँले? त्यो अहिले चेन्ज भइरहेछ कि नेपाली समुदायमा, समाजमा, कि त्यो अझै पनि त्यो विद्यमान जस्तो तपाईँ सासुले चाहिँ कुचाले भन्नुभयो होइन, त्यो कुरा गर्दाखेरि?
हजुर, होइन, यो त्यो चाहिँ एकदम चेन्ज छ। कस्तो भने अब हामीले पहिला जस्तो अब हाम्रो आमाको कुरा गरौँ अथवा त्योभन्दा अगाडिको कुरा गरौँ होइन, उहाँहरूले चाहँदा चाहँदै पनि जान नसकिने, कति दिन लाएर हिँडेर जानुपर्ने होइन।
हजुर।
र अहिले चाहिँ चाह्यो भने अब एकछिनमै होइन, बाइक स्टार्ट गर्यो हिँड्यो ल है, अथवा फोन गर्यो ल यस्तो छ भनेर।
हजुर।
जे होस् अहिले धेरै सजिलो छ, अहिलेको दिदीबहिनीहरू हामी सबैलाई धेरै सजिलो छ। त्यो रियल राम्रो कुरालाई चाहिँ हामीले हो है छ पनि भन्न सक्नुपर्छ, सुखलाई सुख पनि भन्न सक्नुपर्छ।
यो तिजकै प्रसङ्गमा अलिकति पछिल्लो समय व्यस्त हुनुहुन्छ, योभन्दा पाटो अलिकति बाहिर लोक दोहोरीमा तपाईँको एउटा छुट्टै छाप छ। यही छापमा नेपाली लोकदोहोरी फाँटमा गायिकाहरूमा विशेष अहिले पछिल्लो समय या विगत लामो समयदेखि विवादमा एउटा शब्द छ, एउटा गायक हुनुहुन्छ या विष्णु माझी कता हुनुहुन्छ भन्ने एउटा दर्शकहरूलाई श्रोताहरूलाई चासो छ। वास्तवमा तपाईँले चाहिँ विष्णु माझीको बारेमा नेपालको स्थापित व्यक्तित्व भएको नाताले के भन्न चाहनुहुन्छ?
अब म चाहिँ उहाँहरूले गाउँदाखेरि होइन, उहाँहरू हामीभन्दा धेरै अलि लगभग जुनियरै हो होइन, र पहिला सुरुमा अब त्यस्तो अब धेरै राम्रो थियो होइन, त्यही अनुसार अहिले पनि हुनुहुन्छ। तर अब त्यो अरू सबै कुरा चाहिँ उहाँहरूको व्यक्तिगत कुरा हो होइन। हामीले यस्तो गरिदिए हुन्थ्यो, आइदिए हुन्थ्यो होइन, अगाडि आएर उहाँहरूले अब त्यस्तो राम्रो रेकर्डिङमा गाउने मान्छेले होइन प्रोग्राममा पनि आइदिए हुन्थ्यो भन्ने त्यो चाहिँ सोच हुन्छ नै, सबैको हुन्छ, हामी सबैले भन्छौँ नै। तर त्यो चाहिँ अब प्रोग्राम पहिला गर्ने मान्छे पनि हो उहाँ, कम्पिटिसन मजाले कम्पिटिसन पनि गरेको मान्छे हो होइन, कम्पिटिसनमा लाइभ दोहोरी मजाले चाहिँ फर्काउन सक्ने मान्छे पनि हो होइन। तर अगाडि आइरहनु भएको छैन, बाहिर ओपन भइरहनु भएको छैन खै। अब त्यो चाहिँ उहाँको आफ्नो पारिवारिक आफ्नो हो, व्यक्तिगत।
खै त्यो व्यक्तिगत प्रसङ्गलाई छोडिदिउँ। विशेष त काठमाडौँ या विभिन्न सहरहरूमा होटलहरूमा लोकदोहोरी राख्ने चलन छ र पश्चिमतिर विशेष त पश्चिमका क्षेत्रहरूमा लोकदोहोरी प्रतिस्पर्धा हुन्छ र लोकदोहोरी जसो बिहे व्रतहरूमा पनि या विभिन्न कार्यक्रमहरूमा लोकदोहोरी राख्ने गरिन्छ। यसले समग्र नेपाली सङ्गीतलाई चाहिँ कहाँ पुर्याएको जस्तो लाग्छ?
अब यसको कुरा गर्दाखेरि चाहिँ जे समग्रमा विकासमा चाहिँ यसले टेवा पुऱ्यायो। जस्तो सहरमुखी पनि चाहिँ त्यही रेस्टुरेन्टमा पहिला चाहिँ गजल सबैमा गजल चाहिँ रेस्टुरेन्ट थियो, तर पछि चाहिँ लोकदोहोरी चाहिँ खुल्यो, त्यसमा पुरै बन्द हुँदै होइन त्यो चाहिँ गजल बन्द गर्दै चाहिँ दोहोरी भयो र त्यसले चाहिँ ठुलो एकदम ठुलो दरिलो उपस्थिति चाहिँ देखाएको सहरमा र विकास पनि गरेको। तर पछि हुँदै जाँदा फेरि त्यही बाँडी आए जस्तै धमिलो चाहिँ हुँदै आयो। पछिल्लो समयमा चाहिँ त्यसलाई अब व्यवसायीकरण गर्दा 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 त्यसमा अलिकति विकृतिहरू पनि आएको छ। त्यो हामीले चाहिँ देख्छौँ, कतिले चाहिँ स्यालेरीहरूको लागि अप्ठ्यारो, कतिपय ठाउँमा चाहिँ आफ्नो इज्जतको सवाल होइन दिदीबहिनीहरूलाई त्यो गाह्रो छ। तर पनि यी सबैलाई चाहिँ हामीले पाखा लाएर राम्रोलाई मात्रै क्यालकुलेसन गर्ने हो भने विकास चाहिँ भएको हो सङ्गीतको। त्यसमा पनि लोकदोहोरी गाउँमुखी मात्रै थियो नि त पहिले, तर पछि सहरमुखी त्यसले गर्दा धेरै चाहिँ भएको।
हजुर।
सङ्गीत मै पेसा बनाएर लाग्नु भएको छ र देश विदेश धेरै घुम्नु भएको छ।
जे होस्,
तपाईँले देश बाहिर जाँदा नेपाली दर्शकहरूलाई सङ्गीतमा कस्तो रूपमा पाउनु भएको छ?
अब एकदम माया गरेरै उहाँहरूले बोलाउने हो, सानो खर्चले पुगेको छैन, धेरै ठुलो खर्च छ आउन जान, यहाँको बसाइ होइन, त्यस पछाडि चाहिँ पारिश्रमिक पनि ठुलो रकम खर्चिन एकदम ठुलो चाहिँ उहाँहरूले खर्च गर्नुहुन्छ होइन।
हजुर। पारिश्रमिक पाउनुहुन्छ? हजुर।
त्यो सबै हुनुको पछाडि यो नेपाली सङ्गीतलाई माया गर्नुभएको हो, नत्र अर्को व्यक्तिलाई बोलाउनुहुन्थ्यो, अरू कुनै केही होइन, सङ्गीतका मान्छेहरू होइन त्यो प्रोग्रामको लागि त्यसरी चाहिँ सबै, म मात्रै होइन अरू सबै धेरै कलाकारहरू चाहिँ विदेशमा हुनुहुन्छ।
हजुर।
यसले गर्दा एकदम धेरै माया छ, असाध्यै धेरै।
जस्तो विदेशमा कुन प्रकारका गीतहरू, कुन प्रकारका सङ्गीतहरू चाहिँ विशेष रुचाए जस्तो लाग्छ तपाईँलाई?
स्पेसल त लोकदोहोरी नै हो। लोकदोहोरीको कलाकारहरूले सानो सानो प्रोग्राममा पनि होइन धेरै ठाउँमा धेरै पटक होइन, अब एउटै कन्ट्रीमा पनि लगभग 3 चोटि 4 चोटिसम्म रिपिट भएको छौँ हामी भनेपछि त्यो अत्याधिक चाहिँ रुचाइएको हो नि त।
हजुर।
त्यो रुचाउनु भनेको एउटाले मात्रै, दुईटाले मात्रै, तिनटाले मात्रै होइन, धेरै दर्शक महानुभावहरूको डिमान्ड छ।
जस्तो अहिलेसम्म कतिवटा देशमा गइसक्नुभयो?
त्यसले लगभग लगभग यो चाहिँ मेरो 16औँ हो भनेपछि रिपिट पनि त्यत्तिकै हुन्छ।
रिपिट सधैँ 16 कि यो 16वटा चाहिँ इन्डिभिजुअल?
होइन, 16औँ देश नै 16औँ हो यो दुबई चाहिँ, र रिपिटसँग त धेरैचोटि हुन्छ, पासपोर्टहरू थपेको थपै गर्नुपर्छ पाना नपुगेर होइन। तर त्यही हो, माया चाहिँ धेरै छ। अब यस पछाडि पनि फेरि जापान जाँदै, तर जापान चाहिँ फेरि रिपिट हो। म गएको वर्षभन्दा अलिकति अगाडिको वर्ष गएको थिएँ।
अघिल्लो वर्ष पनि जानुभएको थियो?
हजुर।
हजुर।
जस्तो यसै यसमा छ नि, अब तपाईँ त विदेशमा गइराख्नुहुन्छ, हाम्रो नेपालका धेरै दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, धेरै महिलाहरू विदेशमा हुनुहुन्छ, युए पनि हुनुहुन्छ होइन। तिजको लागि आज एकदमै दौडधुप गरेर यो महिनाभरि नै तिजको लागि चाहिँ नेपाली महिलाहरू पनि कसरत गरिराख्नु भएको छ, मनाउने, कसरी मनाउने, कहाँ जाने भनेर। यी महिलाहरूको लागि, त्यस्तै यी प्रवासमा बस्ने नेपालीहरूको लागि के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई के भन्छु भने अब स्वस्थ व्यस्त त्यो त अब हुने नै भइहाल्यो होइन। सबै ठाउँमा चाहिँ अब धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै ठाउँमा हुनुहुन्छ, धेरै कन्ट्रीमा यहाँ पनि हुनुहुन्छ र हामी चेलीबेटीलाई जहाँ पनि गाह्रो छ, देश स्वदेशमा पनि र विदेशमा पनि। तर आफू मजबुत भयो भने, आफू चाहिँ डिसिप्लिनमा रह्यो भने कसैले केही गर्न सक्दैन र कामलाई प्रायोरिटी दिनुहोस्। र अर्को कुरा म के भन्छु भने हामी सबैले भन्ने कलाकारहरू दुई दिन आएर हजुरहरूसँगको जुन माया हुन्छ यहाँमा हामी देख्छौँ, यत्रो हजुरहरूले पसिनाको कमाइ थोरै थोरै छुट्याएर हामीलाई बोलाउनुहुन्छ, यो माया यति धेरै छ कुरै नगरौँ, यो माया बढोस् नघटोस् भन्छु। सँगसँगै यहाँ कमाएको यहाँको थोरै रकम, यहाँको चाहिँ सबै कुरा यहाँ चाहिँ पसिना बगाउने, तर त्यो यहाँको कमाइ चाहिँ स्वदेशमा खनाउने, त्यो चाहिँ गर्नुपर्छ हामीले, त्यो भन्छु सधैँ सबैलाई। र जस्तो अब म चाहिँ यहाँ साउदी अरबमा गएको थिएँ, त्यतिखेर कस्तो त्यो काम चाहिँ घरायसी काममा धेरै चाहिँ पेलिएर उहाँहरू चाहिँ एमबिसीमा हुनुहुन्थ्यो, चाहिँ नेपाली राजदूतमा, त्यहाँ चाहिँ बासमा मैले चाहिँ देखाएको थिएँ। धेरैजना एकदम कतिको त माइन्ड नै बिग्रिएको त्यस्तो टाइपको हजुर नेपाली महिलाहरूको, र अत्यन्तै शोषण पनि छ।
साउदीमा हुने नेपाली महिलाहरू होइन?
त्यस्तो भयो भने हजुरहरू नसहनुहोस्, त्यो हिंसा चाहिँ सहनु हुँदैन। यहाँ पनि कुनै अहिले त हाम्रो धेरै ठाउँमा चाहिँ हाम्रो विदेशमा धेरै ठाउँमा हामी नेपालीहरू एकजुट भइरहेका छौँ, सङ्घ संस्था धेरै छ, कहाँबाट कसरी सहयोग पाइन्छ र कसरी उम्किन सकिन्छ, अप्ठ्यारो कुरा चाहिँ सहेर नबस्नुहोस्, त्यति भन्छु। एकदम thank you.
जस्तो अन्त्यमा हामी यो टिएमबी कुराकानीको हामी अन्तिम अन्तिम अवस्था आइसकेका छौँ। तिजको चटार लागेको छ र यही तिजकै सेरोफेरोमा पनि तपाईँ युए लगायत विभिन्न देशहरू दौडिरहनु भएको छ र नेपालमा पनि विभिन्न स्टेज कार्यक्रम छ भनिराख्नु भएको छ।
हजुर हजुर एकदम धेरै छ।
वास्तवमा तिज मनाउने आएको परिवर्तन सँगसँगै तिज मनाइरहेका नेपाली लगायत हिन्दू महिलाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई के भन्छु भने यो हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो, हामीले जसरी मनाए पनि यो हाम्रो हुन्छ। त्यसैले एकदम धेरै तडक भडक गर्छौँ हामी, त्यो नगरौँ। मैले धेरै वर्ष अगाडिदेखि नै गहना सुनको छोडिसकेँ र म हजुरहरूलाई पनि त्यही सन्देश दिन्छु, किनभने पारिवारिक धेरै चाहिँ कलह झगडा त्यस्तो भएको पनि मैले देखेको छु लाउनकै लागि।
हजुर।
त्यो होइन, हाम्रो संस्कृति हामी जसरी मनाए पनि हुन्छ भन्न चाहन्छु। र एकदम एकदम सिम्पल तरिकाले एकदम मजाले हजुरको रातो साडी हाम्रो यो छँदैछ होइन, यही नै हो सबभन्दा ठुलो कुरा। र संस्कृति एकदम बढिरहेको छ। हजुरहरू सबैलाई एकदम ह्याप्पी तिज भन्छु अन्तिममा। एकदम thank you.
टिएनबी यस कुराकानीमा सहभागी बन्नुभएको र हाम्रो यस टिएमबी कुराकानीलाई आफ्नो व्यस्त समय प्रदान गर्नुभएको यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
एकदम हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you धेरै।
तिजको चटारो एल्बम ल्याउनु भएका राधिकाजीलाई धेरै धन्यवाद हामी दिँदै दर्शकवृन्द, हामी आजको कुराकानी यहीँ टुङ्ग्याउँदछौँ र हामी यस्तै कुराकानीहरू लिएर तपाईँहरूसँग फेरि आउनेछौँ, त्यो आउने बाचा गर्दै।
हजुर, एकदम thank you, thank you.
आगामी अर्को अङ्कको लागि हामी पनि बिदा माग्दै हेर्दै गर्नुहोला, हाम्रो टिएनबी कुराकानी सुन्दै गर्नुहोला।